फाइनली पछिल्लो समय नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्न अनुमति पाउने र आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको बेलामा अब भने एउटा फरक सेक्टरको कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन सफल भएको छ भने आजदेखि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन पनि गरेको छ। यस्तै एउटा अर्को पनि नयाँ कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। यानि आजको भिडियोमा रहेर हामीले कुल तीनवटा कम्पनीको आइपिओको बारेमा जानकारी दिनेछौँ, जसमध्ये एउटा कम्पनी भर्खरै आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको कम्पनी रहेको छ। दोस्रो कम्पनीले आजदेखि आइपिओ निष्कासन गर्दैछ भने तेस्रो कम्पनी आइपिओ निष्कासन गर्ने अन्तिम चरणमा पुगेको छ। यी सम्पूर्ण कम्पनीको बारेमा जानकारी पाउन चाहनुहुन्छ, पछिल्लो समय साना साना कम्पनीको आइपिओ भर्दा पनि नपरेर तपाईहरू निराश हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यी कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि निष्कासन गर्दैछ, भर्ने कि नभर्ने सबै थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो नयाँ च्यानल यानर अफिसियल 2.0 लाई तपाईहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आजदेखि आइपिओ निष्कासन गर्ने कम्पनी झापा इनर्जी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। झापा इनर्जी कम्पनी लिमिटेडले साउन 14 गते यानि आजदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको छ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूलाई पनि आइपिओ निष्कासन गर्नेछ, जसको बारेमा हामीले भिडियोमा जानकारी दिनेछौँ। यसर्थ सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला। झापा इनर्जी कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यका दरले कुल 9,50,47,500 रुपियाँ बराबरको 9,50,475 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसअनुसार यो कम्पनीको आइपिओमा 95,047 जना लगानीकर्ताहरूले मात्र सेयर पाउन सफल हुनेछन्। कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या अलिक कम भए तापनि यो कम्पनीमा हामीले नाफा कमाउने सम्भावना भने एकदमै राम्रो रहनेछ। अहिलेको समयमा यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आज साउन 14 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 3,80,190 किता आइपिओ निष्कासन गरेको छ, जसमा 38,019 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। तर आयोजना प्रभावितमा यति धेरै लगानीकर्ताहरू हुने सम्भावना अलिक कम नै देखिन्छ। यसर्थ तपाईँहरू यो कम्पनीको आयोजना प्रभावितमा पर्नुहुन्छ भने यसमा तपाईँहरूले 50 देखि 100 कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ। पर्ने सम्भावना राम्रै रहेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको सेयर बेच्नको लागि भने तपाईँहरूले 3 वर्षसम्म वेट गर्नुपर्ने हुन्छ। यसर्थ तपाईँहरूले आफूले कमाएको केही पैसालाई ठाउँमै लगानी गर्न चाहनुहुन्छ, 2-3 वर्ष लगानी गरेर आफूले गरेको लगानीलाई 3 गुणा 4 गुणाभन्दा बढी नाफा कमाउने आशमा हुनुहुन्छ भने यो कम्पनी तपाईँहरूको लागि लगानीको लागि बेस्ट अप्सन बन्न सक्छ। यस्तै यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 57,029 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 5,702 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने एकदमै भाग्यमानी 9 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने तपाईँहरूले यो कम्पनीमा कम्तीमा 10 किता वा बढीमा 20 किता भर्नुहोला। तपाईँहरूले 10 किता मात्र पाउँछु भन्ने आश लाग्छ भने 10 किता भर्नुहोला, तर थप एक किता पनि पाइहाल्छु कि भन्ने आश लाग्छ भने तपाईँहरूले 20 किता भर्न सक्नुहुनेछ। 11 किता पाउनुभयो भने तपाईँहरूको 9 किताको पैसा फिर्ता आइहाल्नेछ। यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छुट्याएको सेयरको करिब आधा अर्थात् 1,90,095 किता सेयर झापा जिल्लाको शिव 87 नगरपालिका वडा नम्बर 4 मा रहेको आयोजनादेखि 100 मिटरभित्र वरपर बसोबास गर्ने लगानीकर्ताहरूको लागि निष्कासन गरिनेछ। यसर्थ तपाईँहरू आयोजना स्थलदेखि 100 मिटर नजिक बस्ने लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूको लागि यो एकदमै खुसीको खबर रहेको छ। भने बाँकी रहेको 1,90,095 किता सेयर भने सोही नगरपालिकामा बसोबास गर्ने आयोजना स्थलको 100 मिटरभन्दा वरपर रहेका लगानीकर्ताहरूले भर्न सक्नेछन्। यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 5000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ भने तपाईहरूले मैले भनेअनुसारले भर्नुभयो भने पर्ने सम्भावना त्यतिमै रहनेछ। कम्पनीको आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि साउन 14 गतेदेखि साउन 28 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि सो अवधिमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समय भदौ 12 गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ। तर यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गरेको आइपिओमा भने साउन 14 गतेदेखि साउन 18 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न सफल भएन भने यो कम्पनीको आइपिओमा आवेदन दिने समय भने साउन 28 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर सम्भवतः यो कम्पनीको आइपिओमा आवेदन दिने पहिलो दिन अर्थात् साउन 14 गते नै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा साउन 14 गते अर्थात् आज नै आवेदन दिनुहोला। यो कम्पनीको आइपिओमा साउन 18 गतेभन्दा पछाडि तपाईँहरूले आवेदन दिन सक्ने पक्कै पनि छैन। यसरी यस कम्पनीको आइपिओमा आयोजना प्रभावितले हिमालयन बैङ्कको दुडे, दमक 1, दमक 2, सरुङ्गा शाखा कार्यालयबाट आइपिओ भर्न सक्नेछन्। साथै माछापुच्छ्रे बैङ्कको सुरुङ्गा र दमक शाखा कार्यालयबाट यस कम्पनीको आइपिओ भर्न सकिनेछ भने कम्पनीको आयोजना स्थानमै गएर पनि भौतिक रूपमा फारम लिएर तपाईँहरूले यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर मजाले घरमै बसी अनलाइन मार्फत यो कम्पनीको आइपिओ भर्न सकिनेछ। यसरी आज साउन 14 गतेदेखि आइपिओ निष्कासन गरेको झापा इनर्जी कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा भने भदौ महिनाको पहिलो या दोस्रो हप्तासम्म आइपिओ निष्कासन गर्नेछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा लगभग 5 लाख किताको हाराहारीमा आइपिओ निष्कासन गर्ने देखिन्छ। यो कम्पनीले आइपिओ निष्कासन गरिरहँदा इपिएस 0 रुपियाँ 50 पैसा रहेको छ, जुन पोजिटिभमा हुनु भनेको राम्रै मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 12 पैसा रहेको छ। यो पनि अङ्कित मूल्यभन्दा माथि हुनु भनेको राम्रै मानिन्छ। यसरी यो कम्पनीले आजदेखि आइपिओ निष्कासन गरेको छ। अब भन्ने कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेको नयाँ company Nepal infrastructure investment fund कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। नेपाल इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फन्ड लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 30 करोड रुपियाँ बराबरको करिब 30 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 3 लाख लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यसका लागि कम्पनीले आइपिओ निष्कासन तथा बिक्री पर्नेको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। उक्त सम्झौतामा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठ र नेपाल इन्फ्रास्ट्रक्चर्स इन्भेस्टमेन्ट फन्डका तर्फबाट अध्यक्ष डाक्टर मनिष थापाले हस्ताक्षर गरेका छन्। Nepal infrastructures investment fund limited स्थायी पुँजी साधन लगानी गर्ने संस्था हो, जसलाई ग्लोबल इक्विटी फन्ड व्यवस्थापन गर्दै आएको छ। ग्लोबल इक्विटी फन्ड नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त नेपालको पहिलो प्राइभेट इक्विटी र भेन्चर क्यापिटल फन्ड प्रबन्धक हो। नेपाल इन्फ्रास्ट्रक्चर्स इन्भेस्टमेन्ट फन्ड लिमिटेडले भौतिक पूर्वाधारको विकासको लागि स्वच्छ ऊर्जा, यातायात, विद्युतीय सवारी साधन, सौर्य जलविद्युत, सूचना प्रविधि, कृषि र आतिथ्य जस्ता प्रमुख क्षेत्रहरूमा सञ्चालन हुने कम्पनीहरूमा पुँजी परिचालन गरिरहेको छ। यस संस्थालाई इन्सुरेन्स कम्पनीहरू Himalayan life insurance, Himalayan Everest insurance, Prabhu Mahalakshmi life insurance, Nepal रिइन्सुरेन्सका सबै व्यावसायिक राजेन्द्र खेतान र बसन्त चौधरीले प्रबन्धन गरेका छन्। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। अब चाँडै नै यो कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्नेछ र आइपिओ निष्कासन गर्नेछ। भर्खरै मात्र आइपिओ निष्कासन गर्न अनुमति पाएको नयाँ कम्पनी हो श्रीनगर एग्रोभेट इन्डस्ट्रिज लिमिटेड। यो कम्पनीले भने आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 100 रुपियाँ अङ्कित मूल्यका दरले कुल 32 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 32,62,500 किता आइपिओ जारी गर्नको लागि अनुमति पाएको छ। जसअनुसार यो कम्पनीको आइपिओमा 3,26,250 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई साउन 13 गते आइपिओ निष्कासन गर्नको लागि अनुमति प्रदान गरेको छ। कम्पनीले सम्भवतः पहिलो चरणको आइपिओ साउन 25 गतेभित्रमा नै निष्कासन गर्नेछ र अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा भदौ महिनाको तेस्रो हप्तासम्ममा आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम भने नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरेको छ। यो सँगै अब तपाईहरुले अर्को पनि नयाँ कम्पनीको आइपिओ भर्ने अवसर मिलेको छ। यो सँगै आजको भिडियो भने यति नै। आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईहरु सबैजनाले सब्स्क्राइब गर्नुहोला। साथै तपाईहरुले पनि डिस्कसन गर्नको लागि मसँग प्रत्यक्ष कुराकानी गर्नको लागि भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल र वाट्सएप ग्रुप जुन सक्नुहुन्छ त्यसैमा तपाईहरुले जोइन गर्न सक्नुहुनेछ। अब भने भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।